अनित थापाको धरातल हल्लिएको छ मित्रहरू, अनित थापाको धरातल हल्लिएको छ, बुझ्नु भएन? अनित थापाको धरातल हल्लिएको छ। त्यही भएर आज ऊ कलकत्तामा गएर के ठुलो कुरो पो गरेर आउँछ होला यो पहाडवासीको निम्ति, यो जातिको निम्ति, यहाँका शिक्षित जमातहरूको निम्ति, कमान्डको निम्ति ठुलो घोषणा र खुसीको खबर पो ल्याउँछ होला भनेको त कलकत्ता गएको त अजय एडवर्डको पिएसओ हटाउनु पो रहेछ मित्रहरू। हेर्नुहोस् त, अजय एडवर्डको पिएसओ हटाउनु पो कलकत्ता गएको रहेछ। अब यस्तो नेतृत्वहरू चाहिँ पहाडले अब जन्माएको छ, जसले 17 को आन्दोलन बेचेको छ, जसले सिन्दुर पुछेको छ, जसले चाहिँ नानीलाई टुहुरा बनाएको छ, जसले आजको दिनमा पनि ती आमाले, ती विधवा आमाले, ती गरिब आमाले, ती बुढी आमाले मेरो छोरा फर्किन्छ भनेर साँगा रुँगेर बसिरहेको छ। मेरो भाइ बहिनीहरूले, मेरो मित्रहरूले सिआरपीको तातो गोली छातीमा खाएको छ साथी हो, छातीमा खाएको छ। त्यस्तो आन्दोलनलाई निलामी गरेर, रगतलाई बेचेर, शहीदको स्वाभिमानलाई बेचेर चाहिँ नि साथी हो, आज यिनीहरूले पैसा र कुर्सी लिएर आएको छ। अब जवाब दिने समय आएको छ साथी हो। म त भन्छु मेरो प्रेसिडेन्टलाई, अजय सर, यो निर्णायक लडाइँ हो, यो अन्तिम लडाइँ हो, तपाईँ अगाडि बढ्नुहोस्। खरसाङ र पहाड तपाईँको साथमा छ, तपाईँको साथमा छ। यसपालि हामी चुक्नु हुँदैन मित्रहरू। यो जातिलाई अन्याय भएको छ, यो जातिलाई अत्याचार भएको छ, यो पहाडले न्याय खोजिरहेको छ। हेर्नुहोस्, यहाँको माटोहरू नि चोक्टा र लाम्टा बनाइसकेको छ। जात जातमा टुक्रा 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 पारेर, बोर्डहरू बनाएर, डिभाइड एन्ड रुलको पोलिसी लिएर तपाईँको तल्लो घर र मेरो कान्छा च्यामे माइलासँग मलाई दुश्मनी बनाएको छ यो बङ्गालले, यो बङ्गालले दुश्मनी बनाएको छ। अब होइन, अब होइन मित्रहरू, अब होइन। अजय एडवर्ड्सको नेतृत्वमा, अजय एडवर्ड्सको नेतृत्वमा बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीको चौकी हल्लाउनु पर्छ। मुख्यमन्त्री ममता ब्यानर्जीको चौकी हल्लाउनु पर्छ। हिजोको दिनमा भन्दै थियो नि साथी हो, हिजोको दिनमा भन्दै थियो नि, अजय एडवर्ड त बङ्गालको प्रडक्ट पो अरे, बङ्गालले निकालेको झन्डा अरे। अब भन त तिमीहरूले, अब भन त अजय एडवर्ड के रहेछ? अब भन त, उसको सेक्युरिटीलाई दिएको एउटा पिएसओ पनि हटायो। अब तिमीहरूले भन त के रहेछ? अब तिमीहरू।